अथवा यहाँबाट
प्यारी छोरी यहाँदेखि यहाँबाट लिएर अनि सितारा जाउँ मजाले।
यहाँबाट हिँड्दा होइन। ल
प्यारी छोरी
ए गरिसकेको छ, अब पछाडि भनी सितारा आउनु पर्यो।
सितारा भरेको साडीमा सम्झना राखे है मायाले। सितारा भरेको साडी
गयो त्यहाँदेखि
टिकाले
भनी गयो
गाउँघरमा बोलाउँछन् ब्युटी काले।
भनी यो सुरुमा गइसक्यो।
भनी भने
अब लास्टमा चाहिँ गाउँ घरमा बोलाउँछन् ब्युटी काली भनी सितारा अब आउने।
अब गयो सेकेन्ड नगर्नु भनी सितार।
छोटो है, गइसक्यो है दिदी। ल
प्यारी छोरी म त हजुर बाउआमाकी पनि बोलाउँछन् घरमा। प्यारी छोरी म त हजुर बाउआमाकी पनि बोलाउँछन् गाउँघरमा ब्युटी काले भनी।
गुड। ल यो ठिक छ, यसलाई राख्छौँ है। अब सेकेन्डको कन्टिन्यू जानुहोस् है।
अब फेरि त्यही है।
अलिक सास फेर्नु पर्यो, भ्याएन।
प्यारी छोरी म त हजुर बाउआमाकी पनि बोलाउँछन् गाउँघरमा ब्युटी काले भनी। सितारा
हो यहाँ अलि आत्तियो
यहाँ अलिकति है।
अलि
ल ओके।
सास त्यहाँ फेरेर है।
अरे हो त्यहाँ थोरै छोटो सास लिनुपर्छ है, त्यो अलिक सजिलो हुन्छ तपाईँलाई।
बोलाउँछन् गाउँघरमा ब्युटी काले भनी। सितारा भरेको साडीमा सम्झना राखे है मायाले।
त्यहाँ।
ल पछि नि
तारा झरेको
प्यारी छोरी न न रे न न रे ने न र ले र ला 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 र ले ले ला ला ले रे ला ला सितारा बाउआमाको पनि न न न न बोलाउँछन् ब्युटी काली भनी सितारा भरेको सा।
प्यारी छोरी म त हजुर बाउआमाकी सितारा भरेको साडीमा सम्झना राखे है मायाले।
ठिक छ, एकदम एकदम नाइस छ।
ठिक छ ठिक छ। लाइभमा यसरी गाएको छ कि
तिमी पूर्व म चाहिँ पश्चिम भेट हाम्रो भाछ, कम्मरमा मर्कै नजा रमाइलो लाग्छ। सितारा भरेको साडीमा सम्झना राखे है मायाले। सितारा भरेको साडीमा सम्झना राखे है मायाले। तिमी पश्चिम म चाहिँ पूर्व जम्का भेट भाछ।
ना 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 ना।
सिरैमा सिमन्ती गलामा मोती सम्झना राखे है मायाले। मायाले, मायाले, मायाले। सितारा भरेको साडीमा सम्झना राखे है माया।
ल गीतले पेल्ने भयो है, ल प्लिज पेल्ने भयो।
गीत रेकर्डिङको एकदम राम्रो लाग्यो। जस दाइ भाइलाई एकदम धन्यवाद है, यहाँले नयाँ स्टुडियो खोलेर। हामी त खास दाइ एलएमा उहाँ सुटिङ गर्ने विचार थियो, अनि यहाँ खुलेको भएर लक्की भन्नु पऱ्यो होइन।
उतै गर्ने विचार थियो हजुर।
मेरो फर्स्ट एल्बम फर्स्ट, अघि दाइले भनिसक्यो, उहाँहरूले भनिसकेको फर्स्ट एल्बम फर्स्ट स्टुडियो होइन, फर्स्ट गाना, जस खुसी लागेको छ एकदमै। म एक्साइटेड छु। र गीत पनि अब दाइले लेखेको, ए दाइले सङ्गीत दिएको गीत नराम्रो हुँदै हुँदैन, उहाँ अनुभवी मान्छे होइन। र लेखक
विमला अधिकारी देवकोटा, देवकोटा उहाँले चाहिँ लेख्नुभएको साहित्यकार हो।
हजुर विमला अधिकारी देवकोटा, उहाँ चाहिँ साहित्यकार पनि हुनुहुन्छ होइन। उहाँले एकदम राम्रो लेखेर हजुर हजुर गीत मागेर अनि त्यो सबैको सम्मिश्रण राम्रो बनेको छ होइन।
हाम्रो भेट भएको त होइन, यो फेसबुक मार्फतै उहाँहरूसँग गीत मागेँ मैले।
गीत एकदम नाच्ने छमछमी तिजको गीतमा नाच्न मिल्ने खालको गीत राखेका छौँ हामीले।
हजुर, म टलमान मगर, बे एरिया। एनिवे, अब यो हामी सङ्गीत क्षेत्रमा अगाडिदेखि नै हल्का लागि आएकै हो। अनि अब कतिपय गीतहरू अगाडि यहाँबाट चाहिँ नेपाल पठाउनु पर्ने भोकल हालेर, अनि अब हाम्रो यहाँ भाइ मुस्कान भाइ आइसक्नु भएपछि हामीलाई अलिकति ऊर्जा मिल्यो। किन हामी बाहिर खर्च गर्ने भन्दा आफ्नै स्टुडियो खडा गरेर अब त्यो स्टुडियोमा चाहिँ नै हामी बाहिर भोकल पठाउन भन्ने कुराहरू भयो।
आज एउटा संजोगवश कस्तो भयो भने अब तिजको लहर पनि चलिरहेको, अनि हाम्रो लक्ष्मी बहिनी पहिलेदेखि म गाली गरिरहन्थ्यो, अर्का गाएर हुँदैन, आफ्नो गीत गाउनुपर्छ है, आफ्नो सम्पत्ति भने आफ्नो सम्पत्ति हो, त्यो अर्का सम्पत्ति जिम्मा लिएर आफ्नो सम्पत्ति हुँदैन भनेर मैले भनिरहन्थेँ जहिले पनि।
हो
म सबैलाई यही नै सल्लाह दिन्छु, त्यो अर्का गाउने भने नबुझिन्जेलसम्म गाउने, पछि बुझेपछि छोडिदिने, अनि आफ्नै गाउनुपर्छ कि आफ्नो परिचय बनाउनु छ भने आफ्नै गीत गाउनुपर्छ भन्दा भन्दै आज जस एउटा अब पहिलो गीत यहाँ पहिलो स्टुडियो सबै पहिल्यै पहिलो पऱ्यो भनौँ न एक प्रकारले। अब म पनि पहिलो ताली आएँ यहाँ होइन, म पनि अब उता एलएदेखि नै आएँ, अब यसकै यो गानाको सिलसिलामा आएँ। जस अब मलाई त्यत्रो 9 घन्टा आए पनि लगाएर आए पनि मलाई चाहिँ त्यो 9 सेकेन्ड जस्तो लाग्यो यहाँ आएपछि, जुन आजको गीतको एकदम राम्रो तारतम्य मिल्यो। जस्तो मुस्कान भाइले एकदम सहयोग गर्नुभयो, उहाँको पनि एउटा नयाँ स्टुडियोमा आज सबैको नयाँ कदम यहाँ चाहिँ चल्यो। मलाई जहाँसम्म लाग्छ अब यो अब सधैँ यसरी नै यो स्टुडियो अब चलिरहोस्, चल्छ पनि, किनभने आज सुरुवात भयो।
नमस्ते सबैजनालाई, मेरो नाम मुस्कान बलमपाकी। अब यो स्टुडियो खोल्ने सोच चाहिँ हाम्रो कस्तो भयो भने म चाहिँ पहिला न्युजर्सीमा थिएँ, अनि यहाँ चाहिँ लास्ट इयर लास्ट अप्रिलमा मुभ भएँ। अनि दाजु पनि म्युजिकमा अगाडि लागिराख्नु भएको, अनि म पनि यही फिल्डमा मेरो पढाइ साथै अब कामहरू पनि यसमा गरिरहेको थिएँ। अनि यहाँ आए पछाडि अब आफ्नै म्युजिकको कामहरू गर्नको लागि अलिकति अब स्टुडियोको आवश्यक थियो होइन। अनि अब एज ए कमर्सियल्ली भन्दा पनि रिसेन्टली चाहिँ हामीले अहिले यसो यहाँ बे एरियामा रहेर बस्नुभएका म्युजिक मन पराउनु हुने मान्छेहरूलाई चाहिँ अलिकति फोकस गरेर स्टार्ट गरेको छौँ। अब कमर्सियल्ली रूपमा चाहिँ यसलाई पछाडि बिस्तारै लैजाने सोचमा छ।
होइन, राम्रो गर्नुभएको छ उहाँको मेहनत। पहिलो ताली अब यो माइकमा फेस गर्ने भनेको चिज हामीलाई सुद्धा अहिले यत्रो अनुभव भएर पनि हामीलाई सुद्धा डर लाग्छ। माइक भनेको त्यस्तो चिज हो, हामीले जे बोल्यो त्यही निकाल्ने हो माइक। त्यसले कहिले पनि हामीले झुटा बोल्यो भने त्यसले झुटै निकाल्छ, साँचो बोल्यो भने साँचै निकाल्ने। माइक भनेको त्यस्तो चिज हो। त्यसले गर्दाखेरि जो कोही पनि कलाकारहरू जस्तै भए पनि त्यो माइक अगाडि गएपछि अलिकति चाहिँ अब डराउने चाहिँ हुन्छ नि स्वाभाविक। अर्को कुरा के भने डराउने किन भन्दाखेरि जस्तै आफूभन्दा अब अग्रज मान्छेहरूसँग मान्छे डरायो भने त्यो डरायो भनेको मतलब मान्छेले नेगेटिभली लिनु हुँदैन, त्यो पोजिटिभली लिनुपर्छ। किन डरायो भन्दाखेरि उसलाई सत्कार गरे हो, त्यो विशेष मान्छेलाई सत्कार गरेर ऊ डराएको खास चाहिँ। अब यो मान्छे यसो डरायो भनेदेखि मान्छेले अब अर्कै हिसाबमा लिन्छ नि त्यसलाई होइन, तर त्यो अब नकारात्मक होइन कि सकारात्मक हिसाबले लिनुपर्छ। जस्तै आज फर्स्ट टाइम यसरी यत्तिको गाउनु ट्र्याकमा गाउनु भनेको एकदम मान्नुपर्छ उहाँलाई
हाम्रो यो ओपनिङ फर्स्ट रेकर्डिङ पनि हो आज, र we are very lucky. हाम्रो अब वरिष्ठ हाम्रो नरेन्द्र प्यासीजी हुनुहुन्छ, नेपाली सङ्गीतमा उहाँको नाम भनेको एउटा छुट्टै उहाँको पहिचान छ होइन। उहाँको गीतहरू सुनेर हामी सबै हुर्किएका छौँ र भावी पिँढीहरू पनि उहाँको गीतहरू सुन्दै अगाडि बढ्नुहुन्छ। र यो एउटा एकदम एकदम कोइन्सिडेन्स पनि भयो, तपाईँ आइदिनु भयो र हाम्रो लक्ष्मीजीले आज रेकर्ड गराउनु भयो। अब यो सबै कुरा गर्दाखेरि आज होल रमाइलो भयो। उहाँले एकदमै
तीज लाग्यो नि त,
तिज लाग्यो।
यो तिजको फिलिङ चाहिँ आज हामीले यहाँबाटै पाएका छौँ।
तिजको एउटा गीत हामीले रेकर्ड गर्न अवसर पायौँ है। एउटा अब नाम उहाँको नाम पनि लक्ष्मी र पहिलो स्टुडियोमा हाम्रो फर्स्ट रेकर्ड पनि हामीले लक्ष्मी नै भित्रायौँ भन्ने।
लक्ष्मी भित्राउने वहीँ।
होइन। तर जस्तो भनेको उहाँले त्यही अनुसार गाउनुभयो।
फिलिङ्स हजुर।
र अब यसको काम आज त खालि हामीले भोकल मात्र गऱ्यौँ, यसको विधिवत चाहिँ अरू काम चाहिँ अझ बाँकी नै छ। अब यो फेरि नेपालमा पठाएर अब हेरौँ पछि पछि यो काम यहीँ नै हुन्छ, मिक्सिङ नेपाल पठाउनु पर्ने पनि हुँदैन थियो। अब आज त खालि रेकर्डिङको मात्र हामीले सुरुवात गरेका छौँ। अब नेपालबाट अब त्यो मिक्सिङ भएर आएपछि यो गीत एकदम चम्किलो हुन्छ, चहकिलो हुन्छ जस्तो लाग्छ मलाई।
मेरो पहिलो अनुभवलाई मन पराइदिनु होला र केही कमी गल्ती कमी कमजोरी छ भने भनिदिनु होला।
ल गीतले पेल्नै भयो ल।
नमस्कार, म हुँ कलाकार दिलीप रायमाझी र तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ 977 अनलाइन टिभी।